नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
लाग्छ आमा, बानी हो।
आमै बानी।
के हुन्छ खाएन भने पुरा रिङ्गटा लाग्छ होला।
आमै मरिन्छ पो त, कामै छ।
आज खायौँ होइन, बिहान खानु पाएन भने थरथर कामिन्छ, थरथरै लाग्छ,
अन्त
के थरथर खानु नपाउँदा चाहिँ थरथर।
त्यसलाई भनिन्छ थरथरे होइन, अनि अलिकति त हाल्नै पर्यो।
थरथरे कामिन्छ। अनि थर हान्नै पर्छ, खानै पर्यो।
हाल्नै पर्यो।
कति वर्षको हुनुभयो आमा तपाईँ? अघि कति भन्दै हुन्थ्यो, कति साल अरे?
म 98 सालको।
98 साले। के 73 74 वर्षको। तपाईँ कति वर्षको हुनुभयो? 66 वर्ष कि? 66, 9 सालको 66 वर्षको।
नसाको कति भयो?
त्यसो भए अनि कस्तो हो जिन्दगी, रमाइलो? बाजे चाहिँ कता हुनुहुन्छ अहिले?
बाजे छ घरमै।
कता घरमै हुनुहुन्छ?
दुईटा छ नि, कान्छी पनि छ नि उसको,
ए दुइटै श्रीमती
कान्छी छ, म यता छु न दुईजना मेरो नातिहरू छ।
मिलेर बस्नुहुन्छ? मिलेर
यता
यता उसको चार भाइ छोरा छ नि,
सौता सौता भन्छ होइन? होइन होइन, अहिले तपाईँको सौता चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ छ
यता
भिन्दै बस्नुहुन्छ? भिन्दा भिन्दै?
एउटै घरमा
मिल्दा मिल्दा घरमा छ।
ए अनि बाजे चाहिँ कता बस्नुहुन्छ? कान्छीसँग?
गाछ
कान्छी नै प्यारी नि। तपाईँसँग चाहिँ आउनुहुन्न? तपाईँसँग चाहिँ आउनुहुन्न?
किन आउँछ अब?
बाजेले कान्छी ल्याएर पुरा रिसमा सेन्तारामा हाने हो कि क्या आमाले हो?
होइन, खानुपर्छ अलिकति।
अलिकति खानुपर्छ, शरीर जाडो जाडो छ।
त्यो नातिहरूले बात
खाँदा पनि बाजेले किन खाइस् भन्दिनँ नि, त्यसो त अब कान्छी बुढीले छान्दैछ जेठीले।
कान्छी भर्खरै
तपाईँहरू तिनजना चाहिँ मिल्ने साथी हो कि क्या हो?
मिल्छौँ, तर म चाहिँ सबभन्दा कान्छी पऱ्यो, यता सानीमा सासू पऱ्यो, यता फुपू सासू पऱ्यो, म बुहारी परेको।
फुपू सासू यता यहाँनिर भाइरल बाजेको बहिनी, तपाईँ यता तपाईँको दाजु भाउजू, यता चाहिँ सम्धि सम्धिनी।
बहिनी मेरो दाजु।
बडो गजब छ गाउँमा, बडै मजा आउँछ, रमाइलो हुन्छ, भेटघाट हुन्छ, रमाइलो।
मेरो त सम्धि होइन देवर।
एउटा राम्रो त्यो के भन्छ तपाईँहरूको भाषामा, के गाउनु भन्छ?
देवर अरे उहाँ चाहिँ।
ए हजुरको देवर है, देवर देउरानी। हजुरको चाहिँ सम्धि के भन्नु?
मेरो बाजे चाहिँ बाजे सम्धिनी पो पऱ्यो, बाजेलाई बाजे सम्धिनीले सम्धिनी भन्नुपर्छ।
सम्धिनी भन्नुहुन्छ।
म त सानो त्यस्तो लाग्यो कि
मेरो त माइती
ले एउटा राम्रो गीत गाइदिनु न त, तपाईँहरूको यस्तो भेट भएको छ, दिउँसै मजाले चाहिँ
तिनजना भएर
सोरे नाङ मिलुने पाछेमा गीतन साम्लो परेला
तिन पाने लगाएको छ, कहाँ आउँछ यस्तो जिन्दगी फेरि घुमेर?
राम्रो
सन्दर्भी ल
अघि
आउँदैन नि।
ए ए ए ल हेक्तेसे काम मारे
ल सुरु गर्नु न मसँग।
गाउँमा
ए मे मा बे ए आन्छी मे नारन थे मे बे, त्यति नै जानेको छौँ हामी त। फेरि
गोरुको नाउँ अब स्वर पुग्दैन मेरो।
अन्त सोरै पुग्दैन।
ठिक छ त?
गोरुको नाउँ त आर्स्यावे आयाको नारायण अखेर लर्स्यावे आर्नाइले भैँसी हेमे माङबे आयाको नारायण हेमे माङबे।
सही सही
के र
के जान्नु नि
बल्लै भेट भयो आदङबे है।
आदाङमै बल्ल भयो।
आदङबे भनेको के हो आमा?
हजुर भने
आदङबे हजुर सेवारो सेवारो मेतम बाबा हामी भन्छौँ नि।
ए हजुर भनेको, ए आदङबे भनेको, आदङबे भनेको त
आदङबे भनेको हजुरलाई
राई भाषामा कि लिम्बू
होइन,
भन्ने
भाषामा?
हाम्रो लिम्बू भाषाले आदाङबे भन्छौँ।
लिम्बू भाषामै हो, त्यही त थाहा छैन नि त आफ्नो भाषा
हजुरलाई
गुरुजीलाई सल्टिना साहेब भन्दै
संस्कृति है। तपाईँहरू त बोल्दा आफ्नै भाषाबाटै बोल्नुहुन्छ नि होइन? लिम्बू भाषाबाटै बोल्नुहुन्छ।
आदङबे भन्छौँ नि हामी त, हतार हतार भेट हुँदा पनि आदङबे सेवारो भन्छौँ नि त हामी।
सेवारो भनेको चाहिँ थाहा थियो मलाई। हजुर हजुर, गाउँको बसाइ रमाइलो छ है। सहर बजारतिर गयो, दमकतिर यता पस्नुभयो बजारतिर भने दिक्क लाग्छ होला, आफ्नै गाउँ रमाइलो लाग्छ होला।
आफ्नो गाउँ नै रमाइलो
त्यो बजार
यतै है जहाँ बस्नु
लाग्छ।
घाटमा झ्याङझ्याङ मन पर्दैन हामीलाई नि, सुनसान यहाँ मान्छे आएको मनपर्छ बरु, धेरै मान्छे बोलेको मनपर्छ।
झ्याङ झ्याङ मन पर्दैन।
बजार घाटमा नै पेटेटे टेटेटे धुलो र मुरो हामीलाई मन आफ्नै गाउँमै रमाइलो।
आफ्नै गाउँ रमाइलो, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो साथी सर्कल साथीभाइ भिन्दै मजा हुन्छ नि त होइन? पहिला पहिला कस्तो यहाँनिर तपाईँहरू आउँदा कति सालमा आउनुभएको?
आमै पहिले पहिले यहाँ आउँदा त एउटा हरियो पनि देखिएन। अचेल मन्जु छोराले विकास निकालेर यसो हरियो परियो बाँसहरू
के थियो त्यतिखेर चाहिँ? पहिला चाहिँ खेतै मात्रै रुख?
के नथियो नि, त्यो खत्तम थियो। बाँस जिङिन हारुवाङ बाङ्ने बामुरे खुरेक सबै पहिले के के पनि यत्रो यत्रो सखुवाको मरेको सखुवाहरू आग लाग्ने लागेर केही पनि थियो नि हामीहरू पहिले आउँदा त यस्तो यति बेला समयमा हरियो परियो खानु पाइन्न।
अन्त रुखपात मात्रै चलेर खरानी ताल भएको ठाउँमा
अहिले त छोराहरूले विकास निकालेर हरियो परियो त खाइँदैछ,
खाइँदैछ यताउता, कुन दुःख गरे।
रमाइलो छ है अहिले यता, यस बसाइ रमाइलो लाग्छ यताको गाउँघरको।
रमाइलो नै भएको छ।
छोराहरू सबै यतै हुनुहुन्छ?
हजुर,
पहिला विवाह गरेर नि यतै आउनुभएको तपाईँहरू?
हाम्रो मेरो त
पाहाड चाहिँ कहाँ हजुरहरूको?
अब पार मेरो त अम्लाबुङ।
तपाईँको?
मेरो नाङ्गेल
अनि
नाङ्गेन। कति वर्षमा यतातिर आउनुभएको?
अनि मेरो त छोराछोरी भारमै जाने मेरो यहाँ ल्याएको
मलाई
ए ए ए ए छोराछोरी उतै जन्माएर यता ल्याउनु भएको।
सबै आउँदै जाँदै गर्थ्यौँ।
यहाँ चाहिँ खेतीपाती गर्नुहुन्छ, बस्नुहुन्छ। यता हात्ती पनि लाग्छ आमा?
लाग्छ नि आमै।
आमा
ए यहाँ
खेदाउनु अनि?
एक ठाउँ लाग्छ
10वटा 9वटा हिँड्छ हेर त्यहाँ तल के जाति पो पिला ए मेनिन पिस जालेर गुन्सगन सन्तरी मिस मान्छे पनि मारिरहेको
मारे नि मिने
ए यहाँ है चुलाचुली,
त।
त्यो मार्यो, त्यो मार्यो
चुलाचुलीमा है।
त्यस बेला 10वटा आएको थियो
मिने गिरी मारे नि।
त्यतिखेर हात्ती सात्ती आएर यहाँ अलिकति के खडेरीहरू त्यस्तो लाग्ने त छैन नि, रमाइलो छ नि त।
यसरी।
हात्ती मात्रै आउँछ यहाँ, समस्या भनेको त्यो
आजभोलि त आउँदा पनि बाटो बाटो हिँड्छ, बिगार गर्दैन।
बिगार गरेको छैन।
पति छ।
यहाँ पनि यहाँ टरङ टरङ हिँड्छ, त्यहाँ तलदेखि टरङ टरङ।
यो बुढीको भोज हुँदै गर्दा त्यहाँ हात्तीहरू 10वटा उफ्रेको होइन यहाँ दिउँसै त्यो बेला
अन्त
दिउँसै आएको थिएँ।
मान्छे
अनि कसरी खेदाउनु, के गरेर बोलाउनु कि खेदाउनु?
चुप्प लागेर हेर्नु मात्रै पर्छ नि, आफै जानु।
आफै जान्छन्।
यसो
नमस्ते गर्नु,
चुलीमा पसेको थियो, खेदाइ निकालेर मान्छे
परमेश्वर परमेश्वर सेवा सेवा गर्नुपर्छ, आफै हिँड्छ, सेवाहरू गर्नुपर्छ नि।
रक्षा गरेर रक्षा गरेर गणेश भगवान् होइन।
परमेश्वर सेवा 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 गर्नु।
आउँदैन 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 किन पो नआउँदो रहेछ चुलीमा हात्ती
ए अनि आज यसो तपाईँहरूलाई यसो रमाइलो गफगाफ गरेको बुढेसकालमा होइन, जवानी अहिले फेरि आफ्नो जवानी फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ कि आ जिन्दगी भयो अब जस्तो लाग्छ आमा?
अब त अब के गर्नु, फेरि फेरि जमाना त आउँदैन।
फेरि फर्केर आएदेखि जिउँथेँ भन्ने लाग्छ?
अन्त अब
लाग्छ।
लाग्छ।
आजभोलि त यस्तै, आज मरिन्छ कि भोलि मरिन्छ भन्ने मात्रै
आउँदैन
मर्न कतिको डर लाग्दो रहेछ बुढेसकाल लाग्दै गएपछि?
मनमा होइन। मर्नु त कसरी मरिन्छ भगवान् मात्रै भन्नु पर्यो नि।
मृत्युसँग डर कम हुन्छ बुढेसकाल भएपछि है, तर कस्तो मृत्यु होला, दुःख पाइएला कि।
अब सास कसरी जान्छ, दुःख पाइन्छ।
जति बाँचिन्छ हाँसी खुसी रमाइलो हुनु पऱ्यो नि, जसरी जान्छ जान्छ नि, जस्तो लेखेको छ त्यसरी जान्छ होइन।
बा अन्त छोराछोरीले बा घुमो सोर्नु दुःख दिनुपर्छ कि त्यतिकै सास सुरुक्कै जान्छ। ए यसो मातेर लडेर मर्दा हुन्थ्यो भन्ने सेवाको म त त्यसो पो सेवा गर्छु।
मरिँदैन।
अनि छोराछोरीले भोर महिला सहयोग
भन्ने बित्तिकै कहाँ त्यस्तो हुन्छ।
रिस उठ्यो भने त मर्दा पनि हुन्थ्यो त भन्छु नि त, मर्दा
अन्त यसो बुलुक्क लडेर सास जाँदा त हुन्थ्यो नि भन्ने।
ल ल आमा ल, खुसी भयो हजुरहरूसँग कुराकानी भयो है, रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लामो आयु होस् तपाईँहरूको, सुखी जीवन रहोस्, धेरै वर्ष बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् है। सेन्चरम चाहिँ अलिक कम खानुपर्छ नि अब।
सेन्चुरिङ नखाइ त चित्तै बुझ्दिनँ कि
सेन्तेर नखाने रे मरेको मरेकै हामी खाने धन्न बाँच्दैछौँ नि।
बाङ्गी हन्दाको हेग्रबा लच्छ सिङ्गे धुङ्गे सुन्नु
नखाने चाहिँ मर्छन् है। ल हस् हस् धन्यवाद।
हेक्रा बेम्बे गयो, हेक्रा बेम्बे धुवा फग्ला बेला
उवा सिङ्गे
हस् ल धन्यवाद तपाईँहरूलाई है त।
हुन्छ, धेरै धेरै धन्यवाद दर्शक।
हस् नमस्ते।
आज यो थोरै हामीले आमाहरूसँग कुराकानी गऱ्यौँ। यहाँ हाम्रो भाइरल बाजेको घर छ। यो हाम्रो पूजा बहिनी हुनुहुन्छ। एकदम बाजेसँग 21 वर्षीय पूजा बहिनीको विवाह भएपछि थोरै हामीले कुराकानी गऱ्यौँ। यो घरको अवस्था थोरै देखाउनको लागि मैले तपाईँहरूलाई भित्रसम्म आएको छु। दर्शकबिनहरू, एकदमै गरिबी अवस्था छ यहाँ अहिले। यो देखिराख्नु भएको माथि तपाईँहरूले यो टिन चाहिँ एकदम दुलो परेर पानी चुहिने, एकदमै घामभित्र पस्ने, शीतहरू चुहिने, यो एकदमै नाजुक अवस्था छ। यो अवस्थालाई तपाईँहरूले हेरेपछि तपाईँहरूको मनमा कस्तो लाग्छ, थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोग पनि उहाँहरूको लागि ठुलो हुनेछ। घरको अवस्था एकदम दयनीय नै छ। तपाईँहरूको सहयोगको खाँचो छ दर्शक पनि। यति साना साना लालाबाला नानीहरू छन्, एकदम बाजेले स्याहार सुसार उहाँले आफैले गरिराख्ने अवस्था रहेछ। त्यो अवस्थालाई चाहिँ बाजे एक्लैले नसक्ने भएपछि बाध्यताले गर्दा अहिले यो विवाह गर्नुभएको हो। थोरै हामी फेरि कुराकानी नै गर्छौँ। यहाँ गीत गाउँदै हुनुहुन्छ।
सके भाइ, अब सकिँदैन।
अब अलिक बुढी हुनु पनि त यता उहाँ पर हजुरआमाले गाउनुहुन्छ ल एउटा।
यता बुढीहरू हजुर
तान्धिका
फुलै फुल्यो
माताम्बुसे
ए अखिन बेह बेकेस लाबेने अल्लाह
आतानु आतानु फ्लोर जुगजुले आदुमानले आदाङसी सेवारो मेटिना
आदाङसे आतानु बे ए सुरबारो अलग आदाङसे एकरक में सिने सोरेना लेयाङ में तेना ना अस्ति त नाचेको थियौँ ना नाचेको थियौँ।
एन्ना गामे कन्नाको लम्बाको मेगेत्ति बुलिस खालको बुलिदेखि
नाच्न पनि आउँछ बज्यूहरूलाई।
हजुर
अँगालो मार्नु त बज्यूहरू एकचोटि दुईजना अँगालो मार्नु न दुईजना।
हाँस्नु
दुईजना अँगालो मार्नु अरे।
यसो
तिनैजना मार्नु न।
काँसेकै काटी के काट्नु भनौँ भने के भनौँ अब त्यो यतिकै छौँ अब के भनौँ।
यतिकै त नि अब मरिएन भने आगुङको साला बाँची गयो भने रमाइलो छ।
अन्त।
बेला बेला पाम भरेला पनि लाने बे
रमाइलो गर्यो, राम्रो भयो नानीहरूले
राम्रो भयो होइन हजुरआमाहरूको यो अचम्म टोलमा
यत्रो यत्रो
सेवारो।
अचम्मको घटना पनि घटेको छ होइन।
अचम्मको घटनामा अचम्म नै भयो।
तपाईँहरू पनि एकदम रमाइलो हुनुहुँदो रहेछ।
हामी पनि आइराखेको छौँ।
हवस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
हामीहरूले त राम्रो लाग्दैछ, रमाइलो पनि लाग्यो।
धन्यवाद। सियाला।